बाँकी समाचार। धादिङमा सञ्चालित कतिपय इट्टा उद्योगहरूले उद्योगमा कार्यरत मजदुरहरूलाई खान बस्नको उचित व्यवस्था नगरेको पाइएको छ। लकडाउनका बेला घर जान पनि नपाएको र उद्योगमा काम गर्दा खाने उचित व्यवस्था पनि नभएको मजदुरहरूले गुनासो गरेका छन्।
कोरोना भाइरसको संक्रमण फैलन नदिन र यसको रोकथामका लागि गरेको लकडाउनका बेला मजदुरहरू खाद्यान्न समस्यामा परेको खबर नगरपालिकामा आउन थालेपछि यस्तो चेतावनी दिएको हो। सो क्षेत्रमा सञ्चालित इट्टा उद्योगहरूमा कार्यरत मजदुरहरूलाई उद्योग सञ्चालकहरूले लकडाउनका समयमा पनि काम लगाउने गरेको तर खाद्यान्नको व्यवस्था नगरेको पाइएको हो। इट्टा उद्योगमा कार्यरत मजदुरहरू लकडाउन भन्दा पहिले घर जान नपाएका र बिहान बेलुकीको छाक टार्न समेत समस्या आउन थालेको भन्दै आफूहरूलाई घर जाने व्यवस्था गरिदिनु अन्यथा बिहान बेलुकीको खानाको व्यवस्था गर्नुपर्ने माग गरेका थिए। धुनीबेसी नगरपालिकामा मुख्य समस्याको रूपमा देखा पर्दै आइरहेको इट्टा उद्योग लकडाउनको बेला झनै समस्याको विषय बनेको नगरपालिकाका प्रमुख बालकृष्ण आचार्यले बताउनु भएको छ।
लकडाउन भएको 12-15 दिनमै त्यस्तो महामारी आइसक्ने बेला तपाईँहरूको भएको छैन, किन तपाईँहरू मजदुर, तपाईँहरू त्यहाँ केही काम गरेर केही दुई पैसा कमाउन आउनुभएको मजदुरहरू हुनुहुन्छ। पहिलो चरणमा हामी यहाँ त्यति पनि नभएका निम्न आय स्तर भएका बिहान बेलुका मात्रै काम गरेर खाने खालका मजदुरहरू नगरका अन्य मजदुरहरूलाई हामी हेरिरहेका छौँ। अब तपाईँहरू उद्योगभित्र कल कारखानाभित्र काम गर्ने मजदुरहरूलाई चाहिँ केन्द्र सरकारले पनि आफ्नो उद्योगका मजदुरहरूलाई व्यवस्थापन गर्ने भनेर परिपत्र भएको नाताले अहिलेलाई तपाईँहरू त्यहाँ गर्नुहोस् भनेर हामीले भट्टा मालिकलाई पनि पत्राचार गर्यौँ।
लकडाउनका समयमा पनि उद्योगीहरूले कामदारहरूलाई काम लगाउने गरेको र राशनको व्यवस्था भने नगर्ने गरेको भन्दै आफूहरू अब भोकै बस्नुपर्ने बाध्यता रहेको कामदारहरूको भनाइ छ।
मांगते तो कहते मेरे पास है नहीं तो मैं कहाँ से, हमारा मालिक नहीं देगा तो हम तुमको कहाँ से देंगे।
खाने का भी नहीं मिलता है, क्या करें यहाँ पे। अब काम कहाँ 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 तक मानसी करता रहेगा।
यो समस्यामा विशेष गरी इट्टा उद्योगमा काम गर्ने भारतीय मजदुरहरू र उनीहरूका बालबालिकाहरू परेका छन्। सरकारले लकडाउनको अवधिभरि सबै उद्योग सञ्चालकहरूलाई सुरक्षित तरिकाले आफ्ना उद्योगमा कार्यरत मजदुरहरूको स्वास्थ्यका बारेमा सजग भई खाने र बस्नेको उचित व्यवस्था गर्नुपर्ने आग्रह गरेको थियो अथवा सम्भावना भएसम्म गन्तव्यमा पुर्याइदिनु पर्ने आग्रह समेत सञ्चालकहरूलाई सरकारले गरेको थियो। धादिङमा सञ्चालन हुँदै आएका अधिकांश इट्टा उद्योगीहरूले सरकारको निर्देशन पालना नगरेको पाइएको छ। धुनीबेसी नगरपालिकामा मात्र अझै 10,000को हाराहारीमा इट्टा उद्योग लगायत अन्य विभिन्न क्षेत्रमा कार्यरत बाहिरका मजदुरहरू रहेका छन्। विशेष गरी इट्टा उद्योगमा काम गर्ने करिब 6500 मजदुरहरू खाद्यान्न समस्याबाट गुज्रिरहेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, धुनीबेसी, धादिङ।